कैलाली जिल्ला फुटबल सङ्घले आयोजना गरेको बद्री कुन्ता मेमोरियल ट्रस्टको मुख्य प्रायोजनमा रहेको बद्री कुन्ता मेमोरियल Under 16 Smart Generation Football च्याम्पियनसिपको हामी भोलि फाइनलमा पुगिरहेका छौँ र फाइनल अघि हामीसँग दुवै टिमका टिम कोच हुनुहुन्छ। सङ्घर्ष युवा क्लब गोदावरीका टिम कोच सन्तोष कार्की हुनुहुन्छ भने त्यसै गरी सहारा युथ क्लब पहलवानपुरका हेड कोच प्रदीप बम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब म प्रदीप सरबाट सुरुवात गरौँ। तपाईँको भोलि अब एकदम ट्रफी नजिक दुवै टिमको तपाईँहरू आइसक्नु भएको छ, खासमा भोलिको स्ट्राटेजी के छ त्यहीँबाट सुरु गरौँ।
धन्यवाद हजुरलाई। अब खास हाम्रो प्लान भन्दा पनि हामी चाहिँ राम्रो फुटबल खेल्नेछौँ भोलि चाहिँ। एज अ फाइनलको लागि चाहिँ हामी एउटा राम्रो फुटबल चाहिँ खेल्नेछौँ। हाम्रो एउटा गेम प्लान बनाउनेछौँ, प्लान अनुसार चाहिँ भाइहरूलाई चाहिँ एकदम अनुशासित तरिकाले चाहिँ राम्रो फुटबल खेल्ने प्रयास चाहिँ गर्नेछौँ।
सन्तोष सेम
सेम नै, हामी पनि त्यही गेम देखाउने, मजाले गेम खेल्ने, इन्जोय गर्ने, फुटबल फाइनल इन्जोय गर्ने बोइजहरूलाई, त्यही नै हो।
दुवै तपाईँलाई नै कन्टिन्यू गरे जस्तो एकदमै कम्पिटेटिभ म्याचमा तपाईँहरूले फाइनल पुग्नु भएको छ होइन?
हजुर।
ओभरअल टिमको अहिले कस्तो खालको माहौल बनेको छ? अब आजको दिन एकदम फुल रेस्ट पनि छ कि अब साँझतिर तपाईँहरूको आफ्नो किसिमको तयारी पनि होला होइन? कस्तो खालको माहौल छ टिममा?
हजुर, माहौल त एकदम एनर्जेटिक माहौल छ। सुरुबाट नै एनर्जीमै थियो केटाहरू। जो म्याच टु म्याच अब लेभल अप हुँदै गइरहेछ। अब एक लेभल अझ बढ्यो, फाइनल पुग्नु भने एक लेभल अझ बुस्ट हुनु हो। केटाहरू अझ बचाएर राखेका छन् एनर्जी अब।
प्रदीप सर, सेम तपाईँको टिममा कस्तो खालको माहौल छ? अलिकति थोरै आउन जान पनि अब तपाईँहरू आज सायद यहीँ होल्ड हुनुहुन्छ कि भोलि त्यहीँबाट आउनुहुन्छ कि के छ टिमको माहौल कसो बनाइरहनु भएको छ?
हामी आज भोलि त उतैबाट आउने प्लानिङमा छौँ। आजको ग्यापले गर्दाखेरि हिजो हामी गयौँ, अस्ति चाहिँ रेगुलर म्याच भएर चाहिँ हामी यहीँ बसेका थियौँ। अब केटाहरू अब भन्नाले प्लेयरहरू चाहिँ अलिकता उत्साहित छ। अब धेरै भाइहरूले चाहिँ यस्तो टुर्नामेन्टहरू अहिलेसम्म खेलेको थिएन। इभन घोडाघोडी नगरपालिका भए तापनि हामी हाइवेबाट पनि धेरै भित्रसम्म छौँ, लगभग 8-10 किलोमिटर भित्रपट्टिको भाइहरू पनि छ हामीसँग, 5-7 किलोमिटर भित्रको भाइहरू छ। उनीहरूले यस्तो खालको टुर्नामेन्टहरू देखेको थिएन र पनि फर्स्ट टाइम आएर नै हामी फाइनल पुगेका छौँ भनेपछि उनीहरूलाई एउटा हङ्गर पनि छ, अब हामीले जित्नुपर्छ भन्ने एउटा हङ्गर उनीहरूमा पनि त्यो पनि छ, प्लस उत्साहित छ भाइहरू।
के प्लेयरको लागि ठान्नुहुन्छ भोलि तपाईँकोबाट यो टाइपको यो खेलाडीले चाहिँ एकदम चाहिँ यो खास चाहिँ खेल परिवर्तन गर्न सक्ने खेलाडी भन्ने त्यस्तो कसलाई चाहिँ टार्गेट गर्नु भएको छ? को खेलाडी त्यस्तो देख्नुहुन्छ?
मैले हिजो नै भनिसकेको थिएँ हजुरलाई पोस्ट म्याच कन्फरेन्समा, हामी आज टिम खेल्छौँ। अब फुटबल टिम गेम नै हो। अब टिम गेममा आज टिम नै रेस्पोन्सिबल हुन्छ। 11जना नै मेरो लागि की प्लेयर हुनेछ भोलिको लागि चाहिँ, जो ग्राउन्डमा उत्रिनेछ त्यो 11जना नै मेरो लागि की प्लेयर। तिनीहरूले नै गेम सुधार्नेछन्, तिनीहरूले नै गेमलाई चाहिँ पल्टाउनेछन्। यो चाहिँ म चाहिँ मेरो प्लेयरहरूप्रति चाहिँ विश्वस्त छु यो चाहिँ कुरामा।
सङ्घर्ष युवा क्लबले खास हेर्ने हो भने के अरे चाहिँ राम्रो खेलिरहेको छ, स्कोर पनि उसको धेरै राम्रो छ। अब केही जस्तो चुरे गाउँपालिका अलिक कमजोर टिम देखिए पनि त्यस पश्चात अरू टिमसँग राम्रो स्कोर गरेको छ होइन?
हजुर हजुर, होइन, फाइनल पुगेको टिम अभियसली कमजोर भएर फाइनल पुगेको हुँदैन।
कसरी लिनु भएको छ विपक्षी टिमलाई?
उहाँहरू फिजिकल्ली प्लस टेक्निकल्ली हरेक कुरामा स्ट्रङ हुनुहुन्छ। अब त्यसको मतलब हामी अझ स्ट्रङ भएर आउनुपर्ने हुन्छ फाइनलको लागि। अब त्यही प्लानिङमा चाहिँ हामी बस्नेछौँ।
सन्तोष, अब तपाईँको टिमले स्कोर राम्रो गरेको छ, टुर्नामेन्टमा हाइएस्ट स्कोर पनि तपाईँहरूकै छ, इन्डिभिजुअल स्कोर पनि तपाईँहरूसँगै छ होइन? धेरै टाइटलको भोलि इन्डिभिजुअल अवार्डतिर पनि तपाईँहरू भोलिको गेमले कस्तो निर्धारण गर्छ होइन?
हजुर,
कसरी हेर्नु भएको छ टिमको ओभरअली प्रदर्शन यो टुर्नामेन्टभरि कसरी हेर्नुभयो?
टिम एकदम जे होस् भनेको अनुसार खेले बोइजहरूले, सबै कुराहरूदेखि लिएर जस्तै टिम कम्बिनेसनदेखि लिएर, जस्तै कोही प्लेयर नहुँदाखेरि पनि हामीसँग की प्लेयर नै छ, अब राम्रो प्लेयर नै छ बेन्चमा। हामीलाई अब अस्ति एउटाले रेड कार्ड खायो, त्यसको रिप्लेसमा पनि हामीसँग छ प्लेयरहरू। जस्तै हिजो एउटा रेड खाएको थियो, उसको रिप्लेसमा पनि छ हामीसँग। अब जे होस् ब्याकअप राम्रो छ हामीसँग। एज अ 11 फिल्ड प्लेयर भए पनि अन अफ the field पनि राम्रो छ हामीसँग प्लेयरहरू।
क्याप्टन, रेगुलर क्याप्टनले रेड कार्ड पाइसकेपछि अब आज फाइनलको लागि नयाँ क्याप्टन अब ट्रफीमा पनि अहिले हामीले चाहिँ फोटो सेसनमा पनि देख्यौँ होइन, आयुषलाई तपाईँले क्याप्टनको जिम्मेवारी दिइरहनु भएको छ होइन?
हजुर,
कतिको चाहिँ मिस हुनेछ दिपकको भोलिको अभाव कतिको महसुस हुन्छ?
मिस त अभियसली मिस नै हुनेछ होइन, त्यही पनि अब त्यस्तो इम्प्याक्ट चाहिँ पर्दैन, त्यति साह्रो इम्प्याक्ट चाहिँ पर्दैन। अब जे होस् हाम्रो रिप्लेसमा चाहिँ प्लेयरहरू छन्, अब इम्प्याक्ट त इम्प्याक्ट पर्ने नै हो क्याप्टेन नभएपछि, तर रिप्लेसमा चाहिँ हाम्रो त्यस्तो तलमाथि हुँदैन, जस मिलिहाल्छ कम्बिनेसन।
सहारालाई कसरी लिनु भएको छ? तपाईँले सहाराको खेल प्रत्यक्ष पनि हेर्नु भएको छ, नभए खबर एन्ड लाइभबाट अनलाइनमा पनि हेर्नुभयो होला, होइन?
हजुर, सारा एकदम राम्रो मेहनती टिम छ, कोच पनि मेहनती हुनुहुन्छ उहाँको, जे होस् मेहनत गर्दै आएछ, मेहनत गर्दै फाइनलमा पुग्यो हो, जे होस् राम्रो छ टिम।
कसरी हेर्नु भएको छ? अब अन्तिमतिर जस्तो प्रदीप सर, ओभरअल्ली टुर्नामेन्टमा तपाईँले 3टा खेल खेल्नुभयो, भोलि फाइनल लगाएर 4 कन्टिन्यू म्याच भइरहेछ होइन, के पाउनुभयो ओभरअल्ली?
हजुर हजुर।
अब आयोजकको हिसाबले, आयोजकको तर्फबाट तपाईँको के पोइन्ट अफ भ्यू छ? अब यो बद्री कुन्ता मेमोरियल ट्रस्ट पनि अब कैलाली जिल्ला फुटबल सङ्घलाई एउटा ठुलो चाहिँ सहयोग गरेको छ हाम्रो जिल्लाको फुटबललाई अगाडि बढाउनको लागि। ओभरअल्ली यहाँको अनुभव कस्तो छ यो टुर्नामेन्टको बारेमा?
सर्वप्रथम त यो बद्री कुन्ता मेमोरियल ट्रस्टलाई चाहिँ म मेरो व्यक्तिगत प्लस हाम्रो क्लबको सहारा युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कैलाली जिल्ला फुटबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यस्तो फुटबल टुर्नामेन्टहरू चाहिँ हामीले अन्डर एज लेभलमा चाहिँ जुन चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको सबै कुराहरू टाइमिङदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले यहाँ इन्टरनेसनल स्ट्यान्डर्डको पाएका छौँ। अब यो चाहिँ एउटा हामीले सोच्दै नसोचेको कुरा हो यो ठाउँमा हैन, सुदूरपश्चिममा त्यो पनि फुटबलमा यो खालको टुर्नामेन्टहरू हुनु भने यहाँको भोलिको फ्युचर जेनेरेसनलाई चाहिँ एकदमै राम्रो कुरा हो। जुन कुरा हामीले यो ठाउँमा खेल्न पाएनौँ, यस्ता टुर्नामेन्टहरू हामीले पनि पाइदिएको भए हामी अझ माथि पुग्थ्यौँ होला भने अब ठिक छ, त्यो कुराहरू केही भएन, तर हामीभन्दा जुनियर भाइहरूले चाहिँ यो कुराहरू पाइरहेको छ। यो चाहिँ एकदमै हाम्रो सुदूरपश्चिमवासीको लागि प्लस फुटबलसँग रिलेटेड मान्छेहरूको लागि चाहिँ सबैको लागि, not only Sudurpashchim, सबै वर्ल्ड हाम्रो नेपालकै लागि भनौँ एउटा चाहिँ राम्रो प्लेटफर्म बनोस्। बच्चाहरू हाम्रो चाहिँ अन्डर एज लेभलको बच्चाहरू उत्पादन हुनमा चाहिँ यसले चाहिँ सुदूरपश्चिमलाई मात्रै होइन देशलाई नै टेवा पुर्याउने मैले चाहिँ देखेको छु यो टुर्नामेन्टले चाहिँ।
सन्तोषलाई पनि सेम प्रश्न, जस्तो तपाईँको नजरबाट यो टुर्नामेन्टलाई कसरी हेर्नुभयो, व्यवस्थापकीय हिसाबले पनि अन्य खेलाडीको प्रदर्शन र खेलाडीलाई प्रतिभा बाहिर आउनुको लागि कति फाइदा गर्यो जस्तो लाग्छ?
यस टुर्नामेन्टले धेरै फाइदा गर्यो, जो सूर्यबाट मोहनलालबाट आए प्लेयरहरू खेल्न पाए, अब त्यहाँ पनि फुटबल अब छिटै नै सुचारू हुँदैछ। सायद यो टुर्नामेन्ट नभइदिएको भए तिनीहरूले फुटबल खेल्ने मौका पाउँथेनन् होला। अब केही समयपछि कोच पनि पाउँदैछन्, अब सायद चुरेमा चाहिँ भ्याकेन्सी पनि खुलिसकेको छ, त्यसले गर्दा अब देखिहाल्नुभयो धेरै ठुलो एकदम अब फुटबल सुरु हुँदैछ अब चुरेमा मोहनलालमा, जे होस् राम्रो यो टुर्नामेन्टले चाहिँ एकदम
जिल्लाव्यापीमै फुटबलको चाहिँ विस्तारमा चाहिँ यसले सहयोग गर्छ।
सहयोग गर्छ, एकदम सहयोग गर्यो, गर्छ भन्ने गर्यो, सहयोग गर्यो।
तपाईँको भोलि चाहिँ कस्तो खालको रणनीति हुनेछ? हुन त यो रणनीति यहाँ सार्वजनिक के अरे चाहिँ गर्ने कुरा त होइन, तर ओभरअल हेर्ने भने भोलि कस्तो होला म्याच एज अ तपाईँ कोचका हिसाबले होइन, स्कोरका हिसाबले कुन लेभलमा गएर इन्डिङ होला भोलिको चाहिँ फाइनल?
फाइनल त भाइटल नै हुने हो होइन, अब सुरुदेखि पेसमै जान्छौँ हामी, अब एज अ पहिल्यै म्याचदेखि नै गएको छौँ, सुरुदेखि एउटै पेस हुन्छ हाम्रो, अब सुरुदेखि नै पेसमै जानेछौँ।
प्रदीपजी, यहाँलाई पनि सेम चाहिँ भोलिको म्याच फुल टाइममा सकिनेछ कि त्यसपछि थपिएको समयमा जानेछ कि भोलि कस्तो होला? तपाईँको एज अ प्रिडिक्सनका हिसाबले हुनुहुन्छ कस्तो हुनेछ भोलिको फाइनल?
अब खेल हो भन्न सकिँदैन होइन, अब यति बेलै सकिन्छ भन्ने चाहिँ होइन। हामी जो पनि आउँछ अपोनेन्ट टिम, हामी जो छौँ जो पनि जित्नकै लागि खेल्ने हो, सकेसम्म स्कोर 90 मिनटभित्रै सकाउँ भन्ने हुन्छ। अब स्ट्राटेजी त त्यही अनुसार नै हुनेछ हाम्रो। अब हेरौँ भोलि नै अब गेम सबैले हेरेर त्यति बेलै इन्जोय गरौँला।
घोडाघोडीतिरबाट जस्तो पहलवानपुरतिरको त्यो एरियातिर भनेको हाइवेको त्यसले प्रतिनिधित्व गर्दैछ, धनगढीदेखि लिएर गोदावरी अलमोस्ट यता गौरीगङ्गा यतापट्टिबाट चाहिँ हाम्रो चाहिँ गोदावरीले गर्दैछ होइन।
हजुर हजुर।
तपाईँकोतिरबाट दर्शक आउने अथवा चाहिँ त्यो खालको माहौल कस्तो बनाउनु भएको छ भोलिको फाइनलको लागि?
हामीले अब दर्शकहरूलाई जस हामीले इन्फर्म चाहिँ गरेका छौँ यस्तो यस्तो भइरहेछ ल जानुपर्छ भनेर, र अब उहाँहरूको उत्साहजनक सहभागिता हुनेछ। मैले देखेअनुसार, मैले चाहिँ बुझेअनुसार चाहिँ मलाई आएको कलहरू म्यासेजहरू अनुसार चाहिँ उत्साहजनक नै हुनेछ हाम्रो क्षेत्रबाट।
केही म्यासेज छोड्नु छ यसो हामी यो प्रेस कन्फरेन्सबाट केही छ यहाँलाई म्यासेज?
भोलि हुने फाइनल खेलको लागि सम्पूर्ण दर्शकहरू अब जो पनि हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, अब दुइटै टिमलाई सपोर्ट गर्न धनगढी रङ्गशालामा आइदिनु होला। भोलिको गेम ठिक दिउँसोको 1 बजे हुनेछ। सबैजना त्यही अनुसार चाहिँ एक दिन चाहिँ आफ्नो नानी बाबु बच्चाहरूलाई चाहिँ समय दिइदिनु होला। सम्पूर्ण अभिभावकलाई चाहिँ मेरो यही अनुरोध गर्दछु।
सन्तोषजी, यहाँलाई पनि भोलि अब गोदावरीबाट कतिको चाहिँ जनमास, किनकि शनिबार पनि छ, हामी नजिक पनि छौँ होइन, कस्तो खालको माहौल पाउनु भएको छ, त्यहाँ के भनिरहेछन् साथीहरू, सर्कलहरू के भइरहेछ, माहौल के हुनेछ भोलि
हजुर हजुर, माहौल एकदम अब सब एक्साइटेड नै छन् अब फाइनल हेर्नको लागि, त्यही भएर अब भोलि चाहिँ उत्साहजनक नै हुनेछ।
होइन?
हजुर।
यहाँहरू दुवैले महत्त्वपूर्ण समय दिनुभयो र एकदमै सभ्य हेर्न लायक भोलि फाइनल बनोस्। समयका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।